मैले यिनीहरूको पालन पोषण कसरी गर्ने? सरकारले त्यो पनि त हेरिदिनु पर्यो। शिक्षा कसरी दिउँ मैले? यिनीहरूलाई पढाउनु त पर्यो, यिनीहरूको खुट्टामा त उभाउनु पर्यो नि मैले। अब त्यो विषयमा सरकारले मलाई के दिन्छ त? एकचोटि रडले हानेर ढालेर मान्छेले थिचेर 8-9 ठाउँमा के चक्कुले काटेर कानको लोटी नै काटेर त्यस्तो विवश तरिकाले गरेको हत्या पनि कसरी मासु घोप्टिएर हुनसक्छ? अब मेरो त मनमा आएन कि मेरो बुढा त हुनुहुन्न भन्ने त कतै काममा फस्नु होला, तर पनि मलाई किन फोन गर्नु भएन एकपल्ट भन्ने त मेरो मनमा थियो।
हजुर,
मैले उठाएको फोन पुरा घन्टी जान्छ, किन उठाउनुहुन्न भन्ने पनि मलाई लागिरहेको थियो। अनि त्यही सोच्दै सोच्दै रात बित्यो। भोलि बिहान त आउनु होला भन्दाखेरि बिहान त अब हेर्न जाँदा त्यस्तो भइसकेछ। अब त्यहाँ मान्छे काट्यो मान्छे काट्यो भनेदेखि मेरो घरभन्दा अलिकति धेरै नै छैन, 5 मिनट पनि छैन कि त्यति तल चाहिँ उहाँको हत्या भएको रहेछ। बेलुका घर आउनु भएको थिएन, अब आउनुहुन्छ आउनुहुन्छ भनेर हामीले कुरि नै रहेको थियौँ। मलाई नहेरिकन तिमीहरूले मेरो बुढोको लास लिएर जान पाउँदैनौ, मलाई तिमीहरूले देखाउनै पर्छ, मेरो जिद्दी त्यही थियो। त्यही अवस्थामा अब हामी दुई चारजना भएर गयौँ। आखिरमा मैले चाहिँ नि अब हेरेको हो, हेर्न म हेर्छु भनेरै गएको, तर पनि मैले केही देखिनँ क्या। अनुहारमा गयो यस्तो गरेर ठ्याक्क ढल्केको अवस्थामा थियो र उहाँको आँखा खुल्ला थियो। मेरो आँखा र उहाँको आँखा चाहिँ ठ्याक्क आमुने सामुने पर आँखा जुधे भनौँ न। त्यस पछाडि मलाई के भयो थाहा भएन कि, मैले अरू चाहिँ केही देख्न सकिनँ।
दुवैजनालाई स्वागत छ।
नमस्कार,
अलिकति तपाईँको परिचय बताइदिनु न।
मेरो नाम अनिता कार्की हो। म चाहिँ अब भक्तपुर चाङ्गो नारायण जितपुरमा बस्दछु।
तपाईँको श्रीमान उमेश कार्की, उहाँको हत्या भएको आज 45 दिन बितिसकेको छ। अलिकति यो घटनाको प्रकृतिको बारेमा बताइदिनुहोस् न।
हेर्नुहोस्, मेरो यो के अरे मैले त्यो हत्याको अब के भने प्रत्यक्ष हेरेको छु होइन, हेर्दाखेरि प्रत्यक्षदर्शी नै छु।
तपाईँ प्रत्यक्षदर्शी नै हुनुहुन्छ?
मैले सुरुको के अरे जब त्यहाँ मान्छे काट्यो मान्छे काट्यो भनेदेखि मेरो घरभन्दा अलिकति धेरै नै छैन, 5 मिनट पनि छैन कि त्यति तल चाहिँ उहाँको हत्या भएको रहेछ।
हजुर
बेलुका घर आउनु भएको थिएन, अब आउनुहुन्छ आउनुहुन्छ भनेर हामीले कुरि नै रहेको थियौँ। भन्यो कि मेरो छोराले तल मान्छे काटेको छ। अब मलाई त थाहा थिएन कि उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ भनेर। म गएँ, कसलाई के भएको भन्दाखेरि दिदीबहिनीहरूले थाहा पाउनु भइसकेछ, भन्न चाहनु भएन कि। पछि हेर्दै जाँदा मोटरसाइकल जब मैले साइडमा देखेँ नि त, रोडमै मोटरसाइकल रोकिरहेको थियो, दुई तला माथि चाहिँ नि मेरो श्रीमानको हत्या भएको थियो। एकदम विवश तरिकाले गरिएको रहेछ त्यो हत्या। म भित्र छिर्न जाँदाखेरि मलाई त्यो ढोकामा बस्नुभएको प्रहरीले जान दिनु भएन कि। अनि मैले पछि गएर हत्या हेरेको थिएँ। फोटोहरू हेर्दाखेरि एकदमै निर्मल तरिकाले यति पनि माया नराखिकन चाहिँ नि एकदमै योजनाबद्ध रूपले हत्या भएको छ। त्यहाँ एकदम अनुसन्धान गर्ने क्रममा ऊ हेर्दाखेरि पनि एकदमै दयनीय र एकदमै निर्मल र निर्मलतापूर्वक नै मारिएको छ क्या। यो चाहिँ कसैले अचानकली एउटा आवेशमा आएर भएको घटना नभइकन योजनाबद्ध, म चाहिँ नि यसलाई मारेरै छोड्छु कि यस्तो तरिकाले मार्छु भनेर यो उसले पहिले आफ्नो माइन्डमा सेट गरेर राखेर मारेको जस्तो देखिन्छ क्या। हत्या देख्दाखेरि चाहिँ नि कसैले पनि त्यो हत्या देख्दाखेरि र त्यो लास देखिसकेपछि म आफ्नो मन चाहिँ नि कसैले थाम्न सक्नेमा थिएन।
हजुर। तपाईँको श्रीमान उमेश कार्की कति वर्षको हुनुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो र कुन अवस्थामा चाहिँ उहाँ घर भाडामा लिएर बस्नुभएको थियो?
भाडामा लिएर उहाँले बस्नुभएको होइन, हामी त्यहाँको लोकल बासिन्दा हो। हामी चाहिँ नि के अरे मेरो के अरे बुढाले चाहिँ नि अहिले यो एक महिनाको अवधिमा चाहिँ नि उहाँको काम थिएन।
हजुर
खासमा चाहिँ नि पहिला हामीले थेरापी चलाएर बसिरहेका थियौँ, हेल्थ एन्ड हेल्प भन्ने कमल विनायकमा थियो। उहाँ बिहानदेखि बेलुकासम्म त्यहीँ जानुहुन्थ्यो, त्यहीँ काम गर्नुहुन्थ्यो। अहिले हामीले चाहिँ नि यो जेठ महिनामा चाहिँ नि त्यहाँ हामीले काम आफ्नै लगानीमा गरेका थियौँ र आफूलाई नै घाटा भएको कारणले गर्दाखेरि हामीले बन्द गरेका थियौँ। बन्द गरेर हामी अर्को केही काम गर्ने योजना बन्दै थियो हाम्रो कि अब हामी अर्को केही काम गर्छु भनेर। अनि उहाँ चाहिँ नि त्यही थियो, बिहान एकछिन चिया सिया खान यसो उसो गर्न म साथी भेट्छु, जुन बेला नि घरमा बसिराखेर माइन्ड हुँदैन भनेर बाहिर निस्किनुहुन्थ्यो, खानासाना टाइममा खाना आउनुहुन्थ्यो।
हजुर
अनिखेरि बेलुका पनि अब दिउँसो यसो त्यही आफ्नो कामको योजना बनाउँदै गरेर हिँड्नुहुन्थ्यो र पछि बेलुका घरमा आएर बस्ने गर्नुहुन्थ्यो। त्यो दिनमा पनि त्यही हो, घरमा चिया खानुभयो, अब म साथीभाइसँग जान्छु सरसल्लाह गर्छु भनेर उहाँ 7:30 बजीतिर निस्किनु भएको थियो।
हजुर
अनि त्यो दिनमा चाहिँ नि अब के भयो थाहा छैन, किनभने अब म पनि आफ्नै काममा व्यस्त भएँ हिँडेँ होइन, घरमा आउनु भएन कि खाना खानलाई, म घरमा थिइनँ।
हजुर
त्यही भएर मैले उहाँलाई फोन गरेर तपाईँ किन खाना खान आउनु भएन मैले सोधिनँ।
हजुर
उहाँ घरमा आउनु भएन खाना खानलाई पनि, बिहानको खाना पनि खानु भएन र बेलुका पनि आउनु भएन। बेलुका अब एकछिनमा आइहाल्नुहुन्छ भनेर मैले खाना लिएर गएँ। अब हुनु रहेछ उहाँकोमा जिन्दगीमा त्यस्तो मेरो मलाई यत्रो ऊ भइसकेछ। त्यही दिनमा मैले फोन गर्न अलि ढिलो भयो कि मैले फोन लिने बेलामा लगभग 11, 11:15 भएको थियो कि यस्तो घरे मोबाइल उठाएर ओहो 11 बजिसक्यो, मेरो बुढा त आउनु भएन त आज कहाँ जानुभएछ। फोन गर्छु रिङ पुरा जान्छ, फोन उठ्दैन। अब फोन नउठेपछि म के गर्न सक्छु त? अब मेरो त मनमा आएन कि मेरो बुढा त हुनुहुन्न भन्ने त, कतै काममा फस्नु होला, तर पनि मलाई किन फोन गर्नु भएन एकपल्ट भन्ने त मेरो मनमा थियो।
हजुर।
मैले उठाएको फोन पुरा घन्टी जान्छ, किन उठाउनुहुन्न भन्ने पनि मलाई लागिरहेको थियो। अनि त्यही सोच्दै सोच्दै रात बित्यो। भोलि बिहान त आउनु होला भन्दाखेरि बिहान त अब हेर्न जाँदा त्यस्तो भइसकेछ। लास्टमा त मलाई पछाडि मात्रै थाहा भयो कि। अनिखेरि यत्रो कारणले यस्तो गरेर गर्दाखेरि पनि अनुसन्धानले केही पत्ता लागेन। सरकारले 5 जना छ भन्नुहुन्छ।
तपाईँ त्यहाँबाट प्रहरीकोमा जानुभयो, प्रहरीबाट चाहिँ के कस्तो प्रक्रिया अगाडि बढ्यो?
उहाँहरूसँग जाँदाखेरि उहाँहरूले एकदम राम्रो कुरा गर्नुहुन्छ, भइरहेछ, हुँदैछ, तपाईँको म काम गरिदिन्छु, हामी धेरै नजिक पुगिसकेका छौँ भन्नुहुन्छ। एकजना समातेर पनि ल्याउनु भयो, अर्को एकजना भगाउने भनेर समातेर ल्याउनु भएको थियो। अदालतमा जानुभयो, अब बयानहरू चेन्ज भइरहन्छ, मैले गरेको हो भन्नुहुन्छ। तर पनि 4 जनाको 3 पुस्ते पक्रेर लिएर आउँदाखेरि पनि 4 जना चाहिँ यत्रो 45 दिन बित्दाखेरि पनि 2 दिन 3 दिनमा ल्याउँछु भन्नुहुन्छ, कहिले सक्नु भएन कि।
घटनास्थलमा तपाईँ जाँदा चाहिँ कोसँग जानुभएको थियो र कस्तो अवस्था थियो त्यहाँको अलिकति बताइदिनुहोस् न।
म घटनाको उसमा जाँदाखेरि पहिला मलाई जान दिएन, त्यहाँबाट म फर्केर आफ्नै घरमा आएँ। जब घटना भएको ठाउँबाट म फर्केर आइसकेपछि अब हाम्रो त होस नै थिएन कि, मलाई त अब अति नै पीडा भइरहेको थियो नि त, म त के गर्ने नै थिएन।
हजुर हजुर।
मेरो दिमागमा के आइरहेको थियो भने कस्तो तरिकाले मारेको रहेछ, म एकचोटि हेर्छु, मैले त्यो हेर्न पाउनुपर्छ। मैले पटक पटक सबलाई त्यही भनिरहेको थिएँ कि मलाई नहेरिकन तिमीहरूले मेरो बुढोको लास लिएर जान पाउँदैनौ, मलाई तिमीहरूले देखाउनै पर्छ। मेरो जिद्दी त्यही थियो। त्यही अवस्थामा अब हामी 2-4 जना भएर गयौँ। आखिरमा मैले चाहिँ नि अब हेरेको हो, हेर्न म हेर्छु भनेरै गएको, तर पनि मैले केही देखिनँ क्या। मैले चोटपटक केही उहाँको केही देखिनँ। सिधा हेर्दाखेरि म अनुहारमा गयो, यस्तो गरेर ठ्याक्क ढल्केको अवस्थामा थियो र उहाँको आँखा खुल्ला थियो। मेरो आँखा र उहाँको आँखा चाहिँ ठ्याक्क आमुने सामुने पर आँखा जुधे भनौँ न। त्यस पछाडि मलाई के भयो थाहा भएन कि, मैले अरू चाहिँ केही देख्न सकिनँ।
हत्याको रूपमा अभियुक्त जम्मा 5 जना छन् भन्नुभयो, उहाँहरू चाहिँ अहिले कता हुनुहुन्छ, प्रहरीले के गरिरहेको छ, यो बारे तपाईँलाई जानकारी छ?
मलाई यो बारेमा अब जानकारी छ, एकजना थुनामा हुनुहुन्छ पूर्वपक्षको लागि भनेर राजेन्द्र चौधरी होइन।
हजुर
अब शङ्कर पटेल, अब उहाँहरूको के अरे के के भन्नुभइरहेछ, अब विभिन्न नाम छन्।
हजुर।
4 जना अभियुक्त चाहिँ नि फरार छन्। फरारमा अब मेन शङ्कर पटेलको नाम आएको छ, 4 जना फरार छन्। पुलिसले त्यही भन्दैछ कि मेनमा चाहिँ नि अब शङ्कर पटेल पर्नु भएको छ, 3 जना सँगै भाग्नु भएको छ, उहाँहरूलाई भेट हुन्छ। अनिखेरि तपाईँको कुरा सबै अब हामीले छानबिन गरेर पत्ता लगाउँछौँ। भाग्ने अब यो 4 जना नसमातिकन केही हुँदैन भन्नुहुन्छ उहाँहरू। 4 जना समात्ने कहिले र मैले न्याय पाउने कहिले?
प्रहरीले अहिले के भनेको छ तपाईँहरूलाई?
अहिले हामीलाई त्यही प्रहरीले त्यही भन्छ कि अब उसले मुद्दा अदालतलाई जिम्मा लगाउने हो अरे, अदालतलाई जिम्मा लगाएको छु, अब अदालतबाटै प्रोसेसिङ हुन्छ, अदालतले नै काम गर्छ भनेर भन्नुहुन्छ। पुर्जी टाँस्छ, के के गर्छ भन्नुहुन्छ अदालतमा गएर वकिललाई सोद्धाखेरि। अब त्यो कारोबार भयो कि भएन भनेर म अस्ति भर्खर पनि अदालत पुगेको थिएँ। त्यो काम चाहिँ नि अब सुरु हुन्छ मात्रै भन्नुभएको छ कि गरिसकेको के अरे गरेको छु नै भन्नु भएन कि सुरु हुन्छ भन्नुभएको छ।
हजुर, यो विभिन्न सञ्चार माध्यममा मासुको निम्ति झैझगडा परेर मृत्यु भएको भनेर पनि आएको छ, यो विषयमा चाहिँ तपाईँलाई के जानकारी छ अलिकति बताइदिनुहोस् न।
मलाई यो मासुको विषयमा मात्रै हत्या भएको जस्तो लाग्दैन। किन लाग्दैन भन्दाखेरि एकचोटि मासु घोप्टिएको अवस्था हेर्दाखेरि मैले यो फोटोमा सबै कुरामा हेरिसकेँ कि मासु घोप्टिएको अवस्था देख्दाखेरि रिस उठेर मान्छेले हानेर घोप्टाएको जस्तो अवस्था छैन। किनकि त्यो त एकदमै आफैले घोप्टाएको जस्तो घप्लक्क मात्रै भएको छ। रिस उठेको मान्छेले त त्यो कराईलाई हान्दाखेरि कराई उड्नुपर्छ, विभिन्न स्थलमा पुग्नुपर्छ, छरपष्ट हुनुपर्छ। कराई के ग्यासको मुनिमा नै एकैचोटि घप्लक्क मात्रै घोप्टिँदैन। अनिखेरि मासुको केसमा त अब सानो तरिकाले झगडा हुँदाखेरि एकचोटि मात्रै हानेर हत्या हुन्छ नि त। एकचोटि हान्दाखेरि हत्या भएको भएदेखि हो कि न त्यस्तो भयो कि भन्ने म मान्थेँ। तर यसमा त एकचोटि रडले हानेर ढालेर मान्छेले थिचेर 8-9 ठाउँमा के चक्कुले काटेर कानको लोती नै काटेर त्यस्तो विभत्स तरिकाले गरेको हत्या पनि कसरी मासु घोप्टिएर हुनसक्छ? एक किलो मासु घोप्टिँदैमा त्यस्तो विडम्बना तरिकाले त्यस्तो निर्मलता मार्नु त पर्दैन त। सानो झैझगडामा एकचोटि रडले हान्दाखेरि हो भन्ने भएको भएदेखि हुन सक्थ्यो भन्ने मानिन्थ्यो। अब रिसको आवेशमा आएर हान्यो भन्ने कुरा हुन्थ्यो नि त। यो त योजनाबद्धै देखिन्छ नि सर।
हजुर, तपाईँ पीडित पनि हुनुहुन्छ, तपाईँको पक्षबाट चाहिँ के कस्तो माग राख्नुहुन्छ?
अब मेरो पक्षबाट मैले सरकारसँग माग गर्दाखेरि त अब मेरो अवस्था देखिहाल्नु भयो होइन।
हजुर,
मेरो अवस्था यस्तो छ, मेरो सासू ससुरा हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, उहाँहरूको अब हाम्रो त आधार भनेको जे केही लिएर आउने जे गर्ने आधार भनेको उहाँ नै हुनुहुन्थ्यो नि त। मेरो छोरो छ यो 14 वर्षको भयो, अर्को कान्छो छ भर्खर 7 वर्षको छ, त्यो त धेरै सानो छ। यिनीहरूको साथ साथको डिफ्रेन्टमा थियो। अब मैले यिनीहरूको पालन पोषण कसरी गर्ने? सरकारले त्यो पनि त हेरिदिनु पर्यो। शिक्षा कसरी दिउँ मैले? यिनीहरूलाई पढाउनु त पर्यो, यिनीहरूको खुट्टामा त उभ्याउनु पर्यो नि मैले। अब त्यो विषयमा सरकारले मलाई के दिन्छ त? के गर्न सक्छ? मेरो माग त्यही छ। यो हत्या के कारणले भएको? मेरो श्रीमानलाई यस्तो तरिकाले बिहान एकछिन गएकोमा यस्तो तरिकाले मारिएको छ होइन। यो मारेको कारण पुष्टि गरेर अनि म त अब एकदमै पीडित भएँ। मैले त सर्वस्व गुमाएँ नि त। मेरो त भन्नु जे थियो त्यो त सबै गुम्यो होइन। अब हो, तर त्यो सबै कुरा त फिर्ता ल्याउन नसक्ला, तर पनि हाम्रो लागि केही त सोच्ला नि त, सरकारले नि त सोचे होला, नियम उसमा केही होला नि त। अब हामीले कसले हेर्छ त? सरकारसँग त्यही गुनासो छ मेरो चाहिँ नि। अब यिनीहरूको शिक्षा दीक्षा म कसरी दिउँ? ल म खान्दिनँ उ गर्न त खेतीपातीमा जाउँला, कमाउँला ल्याउँला, धान चामलले जे गरेर खानु, म पढाउँ कसरी यिनीहरूलाई? के को इन्कमले पढाउँ? त्यो चाहिँ मलाई सोचिदिनुपर्छ क्या। अब त्यो मलाई यो हत्यारालाई पत्ता लगाएर हत्यारालाई मलाई क्षतिपूर्ति दिने हो अथवा यो हाम्रो राज्यले दिने हो? किनभने यो राज्यको पनि दायित्व हो। गएर उसले साधारण तरिकाले हत्या भएको छैन, एकदमै यो राज्यलाई नै जोखिम दिने तरिकाले भएको छ। यो मेरो मात्रै र मलाई मात्रै पीडा पर्न सक्दैन, हाम्रो त त्यो टोल समाजमा अर्को पनि घटना हुनसक्छ। यो घटनालाई राम्रोसँग पुष्टि गरेर यही तरिकाले भएको हो भनेर दिनु भएन भने अर्को पनि दोहोरिन सक्छ घटना।
अदालतको प्रक्रिया चाहिँ अहिले कसरी अगाडि बढिरहेको छ?
अदालतको प्रक्रिया जम्मा अस्ति एउटा त्यही थुन्से बस भएको हो है।
हजुर हजुर
त्यही बसमा अब एकजना उहाँ जुन टिकट काटेर भगाउने थियो शङ्कर पटेललाई, उहाँलाई छुटकारा दिइहाल्नु भयो।
हजुर।
अब नियममा छैन अरे, उहाँहरूले थुन्न मिल्दैन अरे भनेर उहाँलाई पठाइदिनु भयो। एउटा त्यो राजेन्द्र चौधरी भन्नेलाई थुनिराख्नु भएको छ। अब उहाँको पनि अर्को फेरि खै के के हो अरे, 17 नम्बर केसमा जान मिल्छ अरे, उनीहरूले के के गर्न मिल्छ अरे भन्छ। अब मलाई त्यो अदालती प्रोसेस त्यति धेरै थाहा भएन। अब हामीलाई चाहिँ नि त्यही वकिलसँग कुरा गर्नुहोस् र वकिलले जे भन्नुहुन्छ त्यसैमा हो। अब उहाँहरूले चाहिँ के भन्नुभएको छ भने मलाई सरकारी वकिलले चाहिँ यो केस तपाईँको मात्रै नभएर हाम्रो हो, यो राज्यको हो, हामीले लड्छौँ, तपाईँलाई न्याय दिन्छौँ। अब हामी यो पुरापुर कोसिस गरिरहेका छौँ, प्रक्रिया हुन्छ भन्नुहुन्छ, तर कहिले हुन्छ क्या, त्यो मात्रै हो।
भाइसँग अलिकति कुरा जोडौँ। भाइ कति कक्षामा पढ्नुहुन्छ?
म अहिले 9मा पढ्छु।
9मा। कुन स्कुलमा पढ्नुहुन्छ तपाईँ?
समतामा।
समता स्कुलमा पढ्नुहुन्छ। कतिको गाह्रो भइरहेको छ अहिले पढाइ लगायत अन्य किसिमको घर व्यवहार गर्दै जाँदा?
अहिले त्यति गाह्रो छैन।
अभियुक्तहरू कोठा भाडामा लिएर बसेको घरमा नै तपाईँको श्रीमानको हत्या भएको भन्ने कुरा आएको छ। उहाँहरू चाहिँ कहिलेदेखि त्यो घरमा भाडा लिएर बसिरहनु भएको थियो?
के अरे कहिलेदेखि भनेर त अब हामीलाई पनि थाहा थिएन होइन। तर अब त्यो पुलिस रिपोर्टमा त्यहाँ हेर्दाखेरि चाहिँ नि 18 दिन भएको थियो अरे उनीहरू आएर त्यो घरमा कोठामा बसेको।
हजुर
पहिला अब त्यही ग्रिल कारखानामा काम गर्ने रे, त्यही कारखानामा काम गर्ने आएको 18 दिन भयो हो अथवा त्यहाँ कोठामा बस्न मात्रै आएको 18 दिन भयो चाहिँ थाहा छैन। कोठामा बस्न आएको चाहिँ 18 दिन भयो अरे। 4जना बस्नुहुन्थ्यो, एकजना चाहिँ नि अहिले जो पक्राउ परिराखेको छ त्यो चाहिँ नि अब हाम्रै राज्यकै कर्मचारी आर्मीमा हुनुहुन्छ अरे उहाँ। अनि उहाँ चाहिँ नि 1 महिनाको छुट्टी लिएर त्यहाँ आउनु भएको रहेछ कि त्यही 15 गते दिनकै बेलुका, त्यही दिन बेलुका उहाँ 7:30 बजीतिर त्यहाँ आएको अरे त्यो हत्यारा। अब अब हत्यारै चाहिँ भन्नु पऱ्यो, हत्यारै भनेर त्यहाँ गएको छ। अब हत्यारा उसलाई एउटालाई पक्राउ भएको छ, त्यही पनि उसले त्यहाँ मोबाइल खसालेर गएको भएर उसको मोबाइल चाहिँ त्यहाँ खसेको मृतकसँगै फुटेको अवस्थामा भेटेको पुलिसले गर्दाखेरि त्यो एकजनालाई पक्राउ गरेर लिएर आएको छ। अरू त छैन, अरू चारजना फरारको फरार छ। अनि
तपाईँको श्रीमानको ती अभियुक्त अथवा घरबेटीसँग कुनै त्यस्तो मनमुटाव अथवा आर्थिक लेनदेनको कुनै विषय थियो त तपाईँलाई जानकारीमा छ?
जानकारीमा छैन। घरबेटीसँग चाहिँ नि राम्रो सम्बन्ध भन्नाले अब उनीहरूको एकदम साथीहरूको सम्बन्ध, दिनरात सँगै बस्ने हो उनीहरू। अब दिउँसभरिको समयमा पनि सँगै, बिहानपुरीको त्यो जति घरबाट निस्केको समयमा उनीहरूको साथी घरबेटी र उनीहरू चाहिँ नि सँगै, त्यो दिनमा पनि 9:30 बजेसम्म सँगै भन्ने उहाँले नै स्वीकार गर्नुभएको छ। पुलिस चौकीमै सबैले देख्नुभएको, हाम्रो छरछिमेक सबैको कुरामा पनि त्यही आएको छ। 9:30 बजेसम्म उहाँहरू दुईजना सँगै नै हुनुहुन्थ्यो। अब त्यो जुन मारेर भाग्ने ती हत्याराहरू नै भनौँ अब मैले भन्दाखेरि चाहिँ तिनीहरूकोसँग चाहिँ कस्तो सम्बन्ध थियो मलाई थाहा भएन, किनभने अब त्यो नयाँ मान्छे हो, अनि त्यहाँ आएको पनि 18 दिन भएको रहेछ। मलाई त त्यहाँ बस्छन् भनेर पनि थाहा थिएन कि उनीहरूसँग सम्बन्ध छ भनेर मलाई थाहा छैन।
तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो नाम कृष्णबहादुर कार्की, म उमेश कार्कीको मृतकको बुबा, उमेश कार्कीको बुबा, घर चाङ नारायण नगरपालिका 8।
हजुर, तपाईँको छोरा उमेश कार्कीको हत्या भएको आज 45 दिन बितिसकेको छ। यो अवधिमा हत्याराहरू सबै पक्राउ नपरेको अवस्था छ। के भन्नुहुन्छ तपाईँ सम्बन्धित निकाय सरकारलाई?
अब सम्बन्धित निकाय सरकारलाई भन्दा पनि सरकार के अरे चाहिँ सम्बन्धित निकायले चाहिँ यी घटनाहरूलाई चाहिँ यी फरार अभियुक्तहरूलाई चाँडोभन्दा चाँडै कारवाही गर्नु पर्यो, समात्नु पर्यो। दोस्रो कुरो चाहिँ के भन्दाखेरि दिनभरि सँगै रहेको र दिनभरि सँगै रहेर बेलुका घटना हुनुभन्दा केही समयसम्म अगाडि रहेको त्यो जुन घरबेटी छ, घरबेटीलाई पनि समातेर एकचोटि फेरि अनुसन्धान गर्नु पर्यो, एउटा कुरा त्यो। दोस्रो फेरि चाहिँ यो के त भन्दाखेरि अब जुन मृतकको चाहिँ छोराहरू छन्, श्रीमती छ, ती केटाकेटीहरूलाई पढाउने गर्ने व्यवस्था चाहिँ अब सरकारले गरिदिनु पर्यो अथवा चाहिँ कसले गर्नु पर्यो। र उसलाई पनि जस्तो श्रीमतीलाई पनि केही चाहिँ अब रोजगारीको केहीको व्यवस्था सरकारले गर्नु।
अरू केही भन्नु छ तपाईँलाई?
अब यो घटनामा चाहिँ छिटोभन्दा छिटो जुन फरार अभियुक्तहरूलाई काम कसरी खोजेर ल्याइन्छ, यो आज 45 दिनसम्म त आइपुगेको छैन। अब छिटोभन्दा छिटो कसले खोज्ने हो, प्रहरीले खोज्ने हो, पुलिसले खोज्ने हो, अदालतले खोज्ने हो, सरकारले खोज्ने, कसले खोज्ने हो, छिटोभन्दा छिटो यो घटनाको दोषीहरूलाई चाहिँ छिटोभन्दा छिटो ल्याउनु।